हेलो नमस्ते सबैजनालाई अनि शुभ बिहानी। आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ। हजुर म पनि सन्चै छु। हेर्नु आज मेरो चाहिँ ड्युटी स्टार्ट भइसकेको छ गाइस। हेर्नु यहाँको टाइमिङ 5:30 बजेको छ। 5:30 बजे रुमबाट निस्किँदैको भरे एकैचोटि 7 बजे रुममा पुग्ने हो कि 6 बजे रुममा पुग्ने हो थाहा छैन गाइस। हो विदेश गएर मोज गरेको छ होला नि, पैसा त बिट्टो कमाइछ होला नि भन्नेहरूको लागि हेर्नु बिहान बिहानै 5:30 बजे 5 बजे 4 बजे उठेर हिँड्नुपर्छ ड्युटीमा। बेलुका राखेको फ्रिजको चिसो खाना प्याकिङ गरेर त्यति सजिलो छ खाडीमा दुःख गर्नलाई। आँखा मिच्दै मिच्दै जबरजस्ती हिँड्नुपर्छ। म बस स्टपतिर जाँदैछु। बस कतिखेर मिल्ने हो, आधी घन्टा लाग्छ ड्युटी पुग्नलाई। परदेशीको जिन्दगी यस्तै छ। घरमा भएको भए त उठ उठ भन्दाखेरि पनि ए एकछिन सुत्छु क्या, एकछिन सुत्छु, डिस्टर्ब नगर न भन्दै सुत्ने हुन्थ्यो। के गर्ने, यहाँ त अब अलिकति ढिलो भयो भने गाडी छुट्छ, गाडी छुट्यो भने ड्युटी छुट्छ। रुल्स अनुसार चल्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूलाई थाहा नै छ, जति पनि आएर भोगिरहनु भएको छ त्यो त भन्ने जरुरतै छैन। सुनाइ मेरो प्यारो प्यारो मुटुक धड्कनहरू, नेपालमा बसेर कतिले भन्नुहुन्छ नि, ओहो विदेश गएर ठुली मान्छे भएछ, अब त पैसाको बिटो कमाइछ होला, मोज गरेको छ होला नि होइन भन्छन् नि। हजुरहरू स्पेसली सुन्नु होला यदि मेरो भिडियो हजुरहरूसम्म आइपुग्यो भने। बिहान 4 बजे उठेर आँखा मिच्दै बेलुका पकाएको बासी खाना लिएर झोलामा बोकेर मुटुङटुङ 12 घन्टासम्म गोरु जोताइ काम गरेर बेलुका आउँदाको पीडा त जो आएर भोगेको छ उनीहरूलाई मात्रै थाहा हुन्छ। धेरै विदेश जान्छु भनेर फुरु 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 नगर्नु होला। यहाँ आएर मेहनत गर्न धेरै गाह्रो छ। म चाहिँ बसबाट झरिसकेँ, अब हिँड्दै जानुपर्छ अलिकति। हेर्नु पसिनाको धारा भएको छ, बिहान बिहान यति गर्मी छ। म स्कुलमा काम गर्छु, हजुरहरू कतिलाई थाहा नै छ होला होइन। फेरि पनि अब ड्युटी सकिसकेपछि हजुरहरूसँग भिडियोमा जोडिने छु। आजको ड्युटी चाहिँ मेरो स्टार्ट। अब म इन्टर हुँदैछु भित्र। अब मैले भिडियो बनाउन मिल्दैन, हजुरहरूलाई थाहा नै छ। हजुरहरूको दिन पनि शुभ रहोस्, हेर्दै गर्नुहोला। फाइनली गाइस मेरो चाहिँ छुट्टी भइसक्यो है। आजको ड्युटी पनि सकियो, छुट्टी भएर रुम जाँदै हो, बस स्टपको तर्फ जाँदैछु। थकाइ लाएर हैरान भयो दिनभरि काम गर्दा गर्दा। के गर्नु, काम गर्न आएपछि त काम त गर्नै पर्ने होइन। अब गएर पनि खाना बनाउनु छ, कामै काम हुन्छ, के गर्नु, जिन्दगी काम गरेरै जाने भयो। के गर्नु, भोलिलाई खाना प्याकिङ गरेन भने दिनभरि भोकै पर्छ। कतिको त साइडमै खाना पाउँछ, क्यान्टिनमा खाना दिन्छ भन्नुहुन्छ है कतिको त, तर हाम्रो चाहिँ अब त्यस्तो छैन, खाना लिएरै जानुपर्छ। 2 मिनट हिँडेको छैन भाइ, गर्मीले पसिनाको धारा भइसक्यो। छाता छ, छाता भएर नि के गर्नु, हप हप तातो छ। रात परिसकेको छ, 6 बजे पछाडि पनि के साह्रो गर्मी हो। यस्तो पसिनाको धारा धारा भएर भिडियो बनाउँदा पनि कसैले नहेरिदिने के, दया माया लाग्नुपर्ने के तपाईँहरूलाई। चित्तै दुखेर आउँछ भन्ने के, रुनै मन लाग्छ भनेको।